हेलो नमस्ते सबैजनालाई मेरो तर्फबाट धेरै दिनको बादमा आइरहेको छु। अनि हजुरहरूलाई एउटा सानो छोटो छु है। अनि हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले अस्ति नै मेरो छोरीको युट्युब च्यानलमा कमेन्ट गर्नुभएको थियो कि भुटिया डक्टरकोमा जानुस् न भन्नुभएको थियो है, सालबारी भन्नुहुँदै थियो है। अनि जानु त जानु है, कता कताको दबाई खानु भनेर नि म चाहिँ अब कतिको दबाई खानु, दबाईले असर गर्छ भनेर डरले चाहिँ म त्यति दबाई खानु सक्दिनँ है। अनि त्यहाँबाट अहिले चाहिँ म यो दबाई खाँदैछु है। यो अहिले यहाँ बसी बसी दबाई खाँदै तपाईँहरूसँग कुरा गरौँ भनेर नि अनि यो खाँदैछु है। अनि सबैजनाले माया दिनुभएको छ त्यो भिडियोमा मलाई, सबैले मलाई आशीर्वाद दिनुभएको छ कि राम्रो होस् भनेर चाहिँ अहिले राम्रै छु फिलहालमा। अहिले त्यति हुनु चाहिँ अब त्यो हल्का फुल्का मलाई जिउहरू चाहिँ दुखिरहेको छ है, टाउको दुखिरहेको छ। यो चाहिँ हो टाउको दुख्नेको, यो चाहिँ यो चाहिँ मलाई भिडभाडमा जाँदा चिरचिरापन, यो दुईवटा दिमागमा चाहिँ पुरा भित्रबाट एकदम कस्तो दुखेर आइरहेको हुन्छ, तर म बोलिरहेको हुन्छु है। कोसिस गर्छु अब बोल्नु, धेरैजनासँग अब बोलेर हाँसेर यसरी नै हिँड्नुपर्छ म भन्ने एउटा अब मलाई अब त्यस्तो होला हुन्छ मलाई है। बोल्नुपर्छ, बोलेन भने मेरो भोलिको दिनमा म अझै योभन्दा बेसी उयो भयो भने भन्ने मन आउँछ है। अनि खासमा चाहिँ यस्तो यो टाउको यो एकदम हल्लामा बस्नु नसक्ने है, त्यसको कारणले चाहिँ यो दबाई दिएको छ डक्टरले है। अनि यो खाँदैछु, यसले अलिक कम्ती भएको छ अहिले। फेनहरू बज्दा पनि मलाई पुरा टाउको दुख्थ्यो। मैले भन्नु चाहिँ भनिनँ यस्तो यस्तो हुन्छ भनेर। रिपोर्ट ब्लड टेस्ट गर्दा चाहिँ त्यो बिमारी निस्केर चाहिँ यो दबाई दिएको छ। म यो दबाई खाँदै थिएँ होइन, दबाई खाँदैछु। अनि दबाई खाँदै तपाईँहरूसँग कुरा गरौँ भनेर है। अनि भुटिया डक्टरकोमा चाहिँ अब कुकुलीले छोरीले लान्छु भनेको छ सोमबार। अब यो दबाई खाँदै गर्नु र पनि यो दबाई पनि दबाईको पर्ची पनि लानुपर्छ भनेको छ। यस्तो यस्तो दबाई खाँदै थियो, यो मेडिसिन खाँदैछु भनेर देखाउनुपर्छ भन्दै थियो छोरीले। अनि सोमबार लान्छ भन्नुभएको रहेछ। अनि कमेन्टमा अब भनेको अनुसार अब गइदिन्छु म, हेरौँ त्यहाँ एकताल सबैले भनेको छ, कमेन्ट गरेको छ आमा तपाईँलाई म एकताल लगेर हेर्छु कस्तो हुँदो रहेछ, तर एकताल गएर हेरौँ न त, तपाईँलाई राम्रो भयो भने झन् राम्रो हो त, टाढो जानु पर्दैन भनेर भनेको छ है। सबैले मलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ है। अनि मैले चाहिँ आजकल म भिडियो चाहिँ किन बनाउँदिनँ भने नि मलाई सन्चो छैन। कतिले सोच्छ होला है भिडियो छोड्यो भिडियो छोड्यो, के भएको छ के भएको छ भनेर, हुनु चाहिँ केही भएको छैन है। मलाई चाहिँ सन्चो अस्तिको दिन यहाँनिर आँखामा, यो आँखामा यस्तो चिलेको थियो होइन यत्रो, अनि भरे यो डल्लै सुन्ने होइन। अनि उतापट्टि हाम्रो बहिनी छ, बहिनी नन्दा, बहिनीले चाहिँ भाउजू यो लाउनु त पुत्काको मोह भन्यो। अनि आँखा एउटा यस्तो भएको थियो होइन भोलिपल्ट। अनि यस्तो हुँदाखेरि चाहिँ अनि त्यो दबाई के अरे पुत्काको मोह ल्याएर सबै लगाएँ मैले होइन। अनि बहिनीले यत्रो सिसेमा पुत्काको मोह दियो, अनि त्यो लगाएको थिएँ कि चट्टै भयो। यो अहिले चाहिँ हल्का मात्रै छ है, हेर्नुहोस् त कस्तो भएको छ, फेसबुकमा देख्नुभयो होला। अनि फेसबुकको जस्तो कि फेसबुकको कुरा है, अनि हजुरहरूले चाहिँ फेसबुकमा मेरो ट्रेन्डिङमा चल्दैछ है मेरो भिडियो चाहिँ। हजुरहरूले यति हेरिदिनु भएको छ कि भिडियोमा पैसा ल्यायो भन्नेमा है, फुन्ची र मेरो फुन्चीले ब्याक भिडियो चल्दैछ, सबले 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 कमेन्ट यति आउँदैछ, यति यति राम्रो यति हाँस्ने कमेन्टहरू मात्रै आउँदैछ है। कति खुसी लाग्यो है। हजुरहरूलाई धेरै धन्यवाद फेसबुकमा पनि मलाई माया दिनुभएकोमा। अनि अहिले पनि चल्दैछ, धेरैले सेयर पनि गर्नुभएको छ। अनि ल बात गर्दा गर्दा मैले फेरि दबाई खानु बिर्सिन्छु, यो दबाई चाहिँ खानुपर्छ। मैले चाहिँ खाजा पनि बनाएर पुरी बनाएँ, आलुदम बनाइदिएँ, आलु न्युटेला र आलुको सब्जी, अनि फुन्चीलाई चाहिँ प्याकिङ गर्दै, त्यही भएर चाहिँ म दबाई खानु बसेको। अनि अहिले एकछिनमा चाहिँ भाँडा धुन्छु है। त अब त्यस्तै हो है। अनि तपाईँहरूलाई एउटा कुरा, एउटा चिज देखाउनु छ। मैले चाहिँ एक बोरा बनाइसकेको छु होइन कभर। अब यो खाएँ नि, अब यो एकछिनमा यो खानु छ मेरो युरिन इन्फेक्सनको।
यो चाहिँ। अनि एउटा चाहिँ मैले युरिन इन्फेक्सनको चाहिँ एन्टिबायोटिक चाहिँ खाइसकेँ अघि नै। यो चाहिँ 3 महिनाको दबाई दिएको छ हो मलाई। अनि यो चाहिँ किन देखाएको भने नि हजुरहरूलाई, यो चाहिँ मैले सुकाएर राखेको है। मकै चाहिँ डेली भुट्दै खान्छु, तपाईँहरूलाई फेसबुकमा देख्नुभएको होला है, मकै भुटेर भातसँग खाएको। अनि यो एउटा छ, भोलि भुटिदिन्छु यो चाहिँ। अनि यो चाहिँ किन राखेको भने नि, एक बोरा बनाएको छु मैले यो सबै होइन। अनि यसलाई चाहिँ तपाईँहरूलाई फुल राख्ने टेबल क्लब बनाऊँ भनेर नि, यो चाहिँ यसले चाहिँ तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु होइन। यसो गरेर यहाँ यसो गर्दै लगेर चाहिँ टक्कै यसरी यहाँ छ। तर के के दबाईहरू हाल्ने टोकरी पनि हुन्छ है। अनि यो किन खेर फ्याँक्नु होइन, तपाईँहरूले त अब फ्याँक्नुहुन्छ होला, डराउनुहुन्छ होला, तर मैले डराएको छुइनँ, यसरी राखेको छु। अब यसलाई काम लाउँछु, किन खेर फ्याँक्नु होइन। पनि पैसा परेको, यो पनि पैसा परेको। अनि भित्रको के अरे गुदी खाएँ, भित्रको गुदी खाएँ, अब बाहिरको कभरको चाहिँ खोलको चाहिँ काम लाउनुपर्छ हो। तपाईँहरूलाई थाहा हुन्छ होला नि, देख्नु पनि भएको होला कति चट्टैहरू पनि बनाउँछ है। यो चाहिँ मैले हिजो सुकेको थिएन, यतिकै ट्राई गरेको थिएँ है। घरमा बसेर के गर्ने, बसिराखेर बसी बिहालो हेर्नुहोस्, चाहियो भने भन्नुहोस् तपाईँहरूले, म बनाइसक्छु अनि देखाउँछु तपाईँहरूलाई है। अनि तपाईँहरूले चाहिँ भन्नुहोस् है। तर यो चाहिँ अब खोज्नु जानुपर्छ बारीमा, अरूको बारीमा, आफ्नो बारीमा त छैन अहिले। आयो भाँडा धुन्छु अनि म चाहिँ यसको काम गर्छु एकछिन। अनि फुल जस्तो कि अब पानी पर्दैछ होइन, पहिला नै मैले एउटा बनाएको थिएँ होइन फुल राख्ने कटेर, अनि अहिले पनि बनाएको छु, पुरा मच्याङ लगाएर बनाइराखेको छ। अनि मच्याङ लगाएर बनाइराखेको छु होइन। अनि त्यसमा चाहिँ अब हरियो प्लास्टिक ल्याएर त्यो जाली प्लास्टिक त्यो बारको हुन्छ नि हरियो, मैले जो बनाएँ त्यो लगाएको छु नि मैले, जो मैले लगाएको छु त्यसलाई फेरि त्यसमा पनि त्यस्तै ल्याएर मजाले छोप्ने हो। अनि मैले कटिङहरू पुरा राखेको छु, फुलको कटिङहरू है। अनि अब बर्खा लाग्यो, अनि सयपत्रीको उयो पनि राखेको छु बिचन, अब रोप्ने बेला भयो, त्यो पनि अब कहिले रोप्ने हो, पानी आउँदैछ झ्याङ जस्तो सुपारी पनि रोपिदिएँ हो। पर खाली थियो जग्गा त्यहाँनिर, भविष्यमा अब नानीहरूले यसो स्कुल लाउनुलाई पैसा आउँछ नि, महिना सालमा एकताल पाउँछ, त्यसको पनि सुपारीबाट नानीहरूलाई यसो हुन्छ भनेर रोपिदिएको। अनि तपाईँहरूलाई चाहिँ पानी पर्दैछ है, छाता चाहिँ यस्तो छ मेरो, यहाँ हेर्नुहोस् छाता। अनि आज चाहिँ के हो भने नि, स्पेसली मलाई चाहिँ थाहा थिएन कि अरुणाचलबाट बहिनीले जो मसँग अब भिडियो अहिले जो के अरे उसको थुक्पा होटलको भाइरल भइरहेछ फेसबुकमा होइन, बहिनीसँग मैले कतिवटा भिडियो बनाएको छु, उनीहरूको घरमा पनि बसेको म होइन। मक्तान अरुणाचलको बहिनीले चाहिँ मलाई जङ्गली सब्जी साग पठाइदिनु भएको छ अरे, अनि थुक्पा पठाइदिनु भएको छ अरे। तर मलाई चाहिँ थाहा थिएन होइन, मैले चाहिँ जङ्गली सब्जी पुरा मन पराउँछ भनेर। अनि अस्ति फेसबुकमा भाइरल भयो भनेर चाहिँ मैले फोन गरेको थिएँ, वा पुरा भाइरल भएछ त्यो गाना त भनेर भनेको थिएँ नि त हो। अनि सोमनाथ छेत्रीबाट चाहिँ उसले गाना बनाउनुहुन्छ है, अनि त्यो भाइ, ऊ भाइले चाहिँ अनि त्यहाँ थुक्पाको गाना बनाएको रहेछ। अनि मैले चाहिँ बहिनी तिम्रो त भिडियो पुरा भाइरल भएछ त भनेको थिएँ कि, अनि त्यो खुसीमा चाहिँ मलाई थुक्पा र साग पठाउँदैछ हो बहिनीले। बहिनीले भिडियो हेर्दैछ भने धेरै धेरै धन्यवाद मेरो बहिनीलाई, खुसी लाग्यो है सब्जी पठाउँदैछ भनेर। अनि सामान पठाउँदा त खुसी नै हुनु पऱ्यो नि त होइन। अन्त ज्वाइँ जाँदैछ ल्याउनुको लागि, म चाहिँ जानु सक्दिनँ होइन। अनि त्यही भएर आएपछि यस्तो बोइलिङ गरेर खान्छु कि आमामा स्पेसल बनाएर खान्छु म त्यसलाई। अनि खाए बनाएको म उसलाई वाट्सएप गरिदिन्छु है, यसरी बनाएर खाएँ भनेर। अनि मैले चाहिँ अन्तबाट केही पठाउनु पाइनँ है बहिनीलाई। अनि सानो त्यानो यसो एउटा गिफ्ट पठाइदिएको छु, किनकि एकपट्टि मात्रै रोटी पाक्दैन, दुईपट्टि गएर पकाउनुपर्छ होइन। ताली मार्दाखेरि एउटा मात्रै हातले ताली मार्दैन, दुईवटा हातले ताली मार्नुपर्छ। त्यही कारणले मैले उताबाट मलाई सामान पठाउँदैछ अनि मैले पनि पुकुलीलाई हिजो नै एउटा गिफ्ट लिएर प्याक गर्नु लगाएँ होइन, त्यो पठाउँदैछु त्यही गाडीमै। अन्तबाट त्यस्तै हो, अब लेना देना गरिराख्यो भने राम्रो हुन्छ गरेर भाउजू मैले थुक्पा र नि तपाईँलाई उयो पठाइदिएको छु ल भने म त छक्कै परेँ हो। अब पठाउनु मन लागेर भने अन्त ल त ठिकै छ त पठायो भने भनेर भने मैले पनि। अनि कमेडी गर्छ बुढाबुढीले, बुढाबुढीले मात्रै भिडियो बनाउँछ आउँछ दुईजनाले। तपाईँहरूलाई कमेडी भिडियो हेर्नु मन छ भने चाहिँ त्यो फेसबुकमा गएर हेर्नु होला, मजा कस्तो लजाउँदैन बुढाबुढीले, क्या दामी बनाउँछ भन्दै है। मकैको खोस्टासँगै बसेर देखेको छु मैले यो उमालेर। पहिला पहिला हामी सानो सानो हुँदा पानी खान्थ्यो यसको। यति नै भन्दै समाप्त गर्छु भिडियोलाई। बाई।